घरको कुरा गरौँ न, आँगनको कुरा गरौँ, घरको चुल्हाको कुरा गरौँ, परदेशको परपरको कुरा किन गर्ने? अब छिमेकीको कुरा गरे जस्तै घरको कुरा गर्ने हो कि
बाहिरको कुरा नगरी हुँदै हुँदैन।
के बाहिरको कुरा, घरको कुरा गर्ने, घर मिलेपछि पनि समाज, समाज पर्दै कस्तो स्थिति?
स्थिति अनुसारले जानु पर्दो रहेछ के, किनभने हाम्रो देश भनेको त परनिर्भर देश रहेछ नि त, परनिर्भरता भएको देश रहेछ नि त।
त्यो त थाहा छ त।
अनि
त्यो कस्तो त अनि परको कुरा गरेर बस्ने त अनि परनिर्भर।
अब परको कुरा बिना हाम्रो घरको चुलो नै बल्दैन रहेछ त। विभिन्न खाद्य पदार्थ, पेट्रोलियम पदार्थ आदि इत्यादि सबै कुरा त परनिर्भर रहेछन् हाम्रो देश। अरू देशबाट चाहिँ ल्याउनु पर्ने।
अनि चुनाव चलिरहेछ देशमा, अब चुनावको कुरा नगरेर परनिर्भरताको कुरा गर्ने त
ए त्यो चुनावको कुरा अहिले छोडिदिनु न, अहिले अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो चुनावको गन्ती नै भएको छैन के। अहिले त जुन माहौल चलेको छ भन्दाखेरि अब युद्धको माहौल चलिरहेको छ अहिले, जुन अब थर्ड वर्ल्ड वार चाहिँ अब हुँदैछ भन्ने कुराहरू आइरहेको छ विभिन्न समाचारमा, हामीले सुन्न सक्छौँ नि।
नहुनु। अनि चुनाव नभए त अनि थर्ड वर्ल्ड वार, विदेशी नीति सफल भए पनि असफल भए पनि हाम्रो देश नै रहेन भने त हामीले के को अर्थ त अनि? पहिला त देशको कुरा गर्नु पऱ्यो नि त। खाद्य त अब सरकार नयाँ आइरहेछ, जसरी खुवाइहाल्ला नि त। अब
त्यो पुरानो कुरा नगर्नुहोस् न तपाईँ, अवस्था अनुसार जानुपर्ने आवश्यक रहेछ कि, चल्नुपर्ने आवश्यक रहेछ कि।
कुरा त ठिकै हो, तर होइन, घरको आँगनकै कुरा गर्नुपर्छ। नमस्ते, हरूलाई मल्टिपल मौलिक चौतारीमा स्वागत छ।
नमस्ते, यहाँहरूलाई मल्टिपल मौलिक चौतारीमा स्वागत छ। यो चौतारी यहाँहरूको पनि हो।
अवश्य।
अत आज हामी फेरि यहाँहरूको माझ हामी आएका छौँ, उपस्थित भएका छौँ र हामी केही कुराकानी गर्न गइरहेका छौँ। जुन अहिले माहौल चलिएको छ, अहिले अब विश्वयुद्ध हुन गइरहेको छ भन्ने कुराबारे हामी केही नहोस् होइन, पिस, शान्ति, यस।
नहोस् भन्न चाहन्छु। पिस, शान्ति, परिवार, सेतो परिवार।
र जुन अहिले अब हाम्रो नेपालमै भनौँ न, अब चुनाव सकिसकेको अवस्था र चुनाव सकिएर पनि हाम्रो जुन बालेन सरकार यस
नयाँ सरकार बालेन सरकारले चाहिँ कुर्सी ग्रहण गरिसकेको अवस्था खुसीको खबर हो।
गरिसक्नु भएको अवस्था,
अब पुरानो सरकारमा रहेका कुनै कुनै व्यक्तित्वहरूलाई चाहिँ जेलमा पनि हालिसक्यो भन्ने कुराहरू सुनेका छौँ। त्यो कानुनी पाटो भयो, त्यतातिर हामी जाँदैनौँ। हामी के भन्न चाहन्छौँ भनेदेखि के भन्नु छ,
त्यही हो। हामी बालेन सरकारलाई अनुरोध गर्न चाहन्छौँ। हामीले हाम्रो अघिल्लो भिडियोमा पनि हामीले यी कुराहरू राखेका थियौँ, जुन परराष्ट्र नीति चाहिँ एकदमै राम्रो तरिकाले कायम गरिदिनु होला भन्ने कुराहरू राखेका थियौँ। त्यो फेरि पनि हामी दोहोऱ्याउन चाहे र यो एकदमै इम्पोर्टेन्ट रहेछ। जुन अहिले इरान, अमेरिका, इजरायल बिच जुन भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। सो हामी विकास आवश्यक छ, तर विकासभन्दा अगावै चाहिँ परराष्ट्र नीति चाहिँ तटस्थ हुनु आवश्यक छ।
पटक पटक भन्दैछौँ, हामी पटक पटक भन्दैछौँ तटस्थ नीति, परराष्ट्र नीति।
यस
अहिले अब एमसिसी पारित भइसकेको छ, कता कता ढल्किसक्यो नेपाल भन्ने कुरा त्यत्तिकै व्यापक छन् होइन। भनेपछि भारतद्वारा चलाइमाने यो सरकार, अब नयाँ सरकार भारतले चलाएको भन्ने पनि सुन्दैछौँ, अमेरिकाले चलाएको भनेर सुन्दैछौँ, अथवा चाहिँ नि सुनियोजित अथवा कुनै प्लान गरेर गरेको सरकार हो, किनभने बालेनले पहिल्यैदेखि भन्थे यो कुराहरू, प्रिडिक्सन गरेका कुराहरू आइरहेका छन्। खैर, हामी चाहिँ यो भन्न आएका छौँ, त्यो दुनियाँ मान्छेको पछाडि दौडिनुभन्दा पनि जे हुने भइहाल्यो। अब यत्तिका चाहिँ जेनजी भाइ बहिनीहरू चाहिँ बिते, हामीले पनि जेनजीको गीत बनाएका छौँ। त्यो जेनजीको बेलामा ट्रमा सेन्टरमै गएर कति भाइहरू अहिले पनि ट्रमा सेन्टरमै हुनुहुन्छ, जस्तै प्रकाश, त्यो रातो जुत्तावाला प्रकाश भाइ, प्रकाश बोहरा, अभिषेक श्रेष्ठहरू, उनीहरू हामी त्यो सुटिङ गर्दा ट्रमा सेन्टरमै थियो होइन, हस्पिटलमै थियो। भनेपछि उहाँले भिडियोमै खेल्नु भएको छ। अब भनेपछि यत्तिको माहौलबाट त्यति रगत बगेर चाहिँ नि दुनियाँ जनताको चाहिँ नि पटक पटक आन्दोलनबाट फेरिएको अब उर्वर सरकार, नवयुगको नवयुवाको सरकार भनेर नयाँ सरकार, नयाँ आयाम भन्दै गर्दा फेरि पनि बिग एक्सपेक्टेसन अनि बिग पञ्च भन्छ नि त। फेरि ठुलो एक्सपेक्टेसन गर्नेहरूले त ठुलै धक्का दिन्छ। केपी ओलीलाई पहिला भगवान् ईश्वर भनेको थिए होइन, त्यो ट्याटु त उकायो होला है।
ट्याटु पनि हालेको थियो, अहिले ट्याटु छ कि छैन? Don't know.
त्यो ट्याटु त केपी ओलीलाई त्यो लिपुलेख, लिम्पिया धोरा, कालापानी त्यो पारित गर्ने बेला, नेपालको चुचे नक्सा बनाउने बेलामा तपाईँको त्यो केपी ओलीको नक्सा पुरै ट्याटु खोपेर केपी ओलीलाई चाहिँ नि टिभीमा देखेँ, टिभीमै चुपा खाइदियो भने त्यो अहिले पनि देख्न सक्छौँ कता कता भाइरल भिडियो, टिभीमै चुपा खाएको सेलिब्रेटीहरूले।
जय जयकार भएको थियो नि उहाँको होइन? त्यही त,
भनेपछि कतिले ट्याटु हानेका थिए, त्यो ट्याटु त उकायो होला पछिल्लो समयमा। भनेपछि कतिखेर त्यो धुन्धुला हुँदै गयो भने, मधुरो हुँदै गयो भने केपी ओलीको काण्डा चाहिँ त्यो पहिला त्यस्तो चार्मिङ थियो नि, केपी ओली चाहिँ त्यस्तो अट्र्याक्सन सबैको नजरमा। पछि केपी ओली त्यो पारित गर्ने बेलामा, ट्रिटी गर्ने बेला, सन्धि गर्ने बेलामा केपी ओली स्वयं रहेछ कि फेरि भन्ने कुराहरू जब भाइरल हुँदै गयो नि, त्यो तथ्यहरू थाहा पाउन थाले।
त्यही त।
त्यसपछि हुँदा हुँदा त्यसपछि नेपोटिजम आयो होइन, नातावादको कुरा, भ्रष्टाचारका कुराहरू आयो, कुशासन होइन। भनेपछि अब हामीले चाहेको भनेको मान्छेको थोप्रा होइन है, सम्झिनुहोस्, तिनै केपी ओलीलाई जय जयकार गरेका थिए, तिनै शेरबहादुरलाई जय जयकार गरेका थिए कति समयमा कति अवस्थामा भने तिनै केपी ओली शेरबहादुरले झापड खाए, हेलिकप्टरमा भाग्नु पर्यो। फेरि हामी व्यक्तिगत रूपमा हामी विरोधी कसैको होइनौँ, हामीले उदाहरणका लागि लिएका हौँ। भनेपछि बालेनजीको चस्मा हेर्नुलाई, प्रधानमन्त्री बालेनको चस्मा हेर्नु, बालेनको ढाँसुपन हेर्नुलाई, कुनै व्यक्तिको ढाँसुपन हेर्नुलाई, हिरोपन्थी हेर्नुलाई होइन। हामी जनताले हामीले विकास चाहेका छौँ, परिणाममुखी चाहेका छौँ, भ्रष्टाचारको अन्त्य, सुशासन र देशलाई सिस्टममा लाने। सिस्टम मात्रै होइन, उहाँले अघि नै भनिसक्नुभयो, देशलाई सिस्टममा लानुभन्दा पहिला परराष्ट्र नीति चाहिँ हामीले पटक पटक भन्दै आएका छौँ हरेक भिडियोमा है।
एकदमै राम्रो।
परराष्ट्र नीति सरी, परराष्ट्र नीति राम्रो नहुँदाखेरि कुटनीतिक रूपमा परराष्ट्र नीति चाहिँ राम्रो संवेदनशीलतालाई ध्यानमा राखेर हामी चाहिँ मध्यस्थ त गर्न सक्दैनौँ। अस्ति नै भिडियोमा भनिसक्यौँ हामीले, नेपालले मध्यस्थ गर्नु हाम्रो चाहिँ हैसियतले दिँदैन होइन, हामीलाई गन्दै गन्दैन नेपाली, नेपाल र नेपालीलाई। हामी तटस्थ नीतिमा बसेर चाहिँ सबै देशसँग एउटा भाइचारा कायम गर्न सक्नुपर्छ, जुन हुँदै आएको छ। विकास, भ्रष्टाचार, विकास नभए पनि भ्रष्टाचार भए पनि कुशासन भए पनि त्यो नीति चाहिँ थियो है संसार सामु। तर अब चाहिँ एकपक्षीय भयो नेपाल एमसिसी पासपछि भनेको छ। अमेरिका मित्र राष्ट्र भयो भने चाइना छिमेकी राष्ट्र भयो नि त। अब कसलाई खुसी पार्ने, कसलाई चित्त दुखाउने?
अब त्यो ब्यालेन्स मिलाउन आवश्यक छ। अब अहिले जुन अब सरकार आएको छ उहाँहरूले चाहिँ अब ब्यालेन्स मिलाउन आवश्यक छ।
एकदम ब्यालेन्स मिलाउनु पऱ्यो कि त्यो ब्यालेन्स मिलाएन भने के हुँदो रहेछ त? दुबई, कतारमा हेरौँ, कुवैतमा हेरौँ होइन, बहराइनमा हेरौँ, अहिले बम खसिरहेको छ, कस्तो कस्तो स्ट्रक्चरहरू, स्काई क्रिपरहरू ढलिरहेको छ। भनेपछि त विकास, त्यसमा पनि दिगो विकास पनि हामी पटक पटक भन्दैछौँ। दिगो विकास भए तापनि त्यो दिगो विकासमै बम हानिदिँदो रहेछ नि त। तहस नहस, यो भन्नुपर्ने शब्द त होइन, भन्नु नहुने शब्द हो, कस्तै शब्दै राम्रो होइन।
रियालिटी हो नि त यो, सत्य हो नि त।
रियालिटी त भन्नै पर्यो।
हुन्छ होइन, तर त्यो सत्य त हो।
तितो सत्य हो। त्यसैले बालेन सरकारलाई हामी के भन्न चाहन्छौँ भने यो भिडियो सक्दो सेयर गरिदिनु होला। हाम्रो त्यो आइडी फ्रिज भएको छ मल्टिपल मौलिक चौतारीको, यो सक्दो तपाईँहरूको हातमा छ। यो अनिवार्य छ कि बालेन सरकारलाई हेर्नु, केपी सरकारलाई हेर्नु, शेरबहादुर देउवा सरकारलाई हेर्नलाई राप्रपाको सरकार, विभिन्न चाहिँ फोरम, तराई विभिन्न के के पार्टी हुन् होइन, नेपालको माओवादी, कुनै पनि पार्टीको व्यक्तिलाई हेर्नलाई जनताले चुनेको हुँदैन। जनताले सुशासन र भ्रष्टाचारको अन्त्य सिस्टम चाहेका हुन्छन्। सिस्टममा पनि दिगो विकास, दिगो विकास, परराष्ट्र नीति चाहिँ सन्तुलन मिलाउनु पर्यो। एक नम्बर परराष्ट्र नीति भन्छौँ। दोस्रो भनेको बालेन सरकारलाई फेरि हामीले गाली मात्रै गर्ने होइन, सपोर्ट पनि गर्नुपर्छ। कुनै पनि सरकारलाई सपोर्ट गर्नुपर्छ, तर कुन हिसाबमा सपोर्ट भन्दाखेरि अब जुन अहिले सिस्टम बनाउँदा बनाउँदै सिस्टममा चाहिँ अलिकति डिले हुनु गएको खण्डमा, नसकेको खण्डमा सरकारलाई सहयोग गर्ने हो।
जुन अहिले अब युद्धहरू चलिरहेको छ नि, अब त्यो युद्धमा चाहिँ अब बालेन सरकारलाई भन्न मिलेन नि।
मिलेन, राइट।
अब त्यसमा अब युद्धमा हुने हरेक कुरा हुन्छ, खाद्य पदार्थ अघि नै हामीले भनिसके, खाद्य पदार्थको अभावहरू हुन सक्छ, विभिन्न कुराहरू आउन त्यसलाई सबै समान रूपमा धनी होस् गरिब होस् होइन, सबैलाई समान रूपमा ब्यालेन्स गरेर दिन सक्यो भने, वितरण गर्न सक्यो भने चाहिँ त्यो नै सबभन्दा ठुलो कुरा हो।
पेट्रोलियम पदार्थ, ग्यासको। वितरण गर्नु पर्यो। यतिखेर भनेको चाहिँ मान्छे बाँच्नु पर्यो के, बाँच्नु पर्यो, परराष्ट्र नीति राम्रो हुनु पर्यो। Not America, not China, not Pakistan, not any other country, every country are neighborhood, friendship, relationship good भयो भने त्यसपछि मात्रै हाम्रो देश राम्रो हुन्छ भन्ने हाम्रो भनाइ हो। यो सबको भनाइ हो। नेपाली जनताको चाहना भनेको यही छ, चाइनासँग नि गुड रिलेसनसिप, अमेरिकासँग नि गुड रिलेसनसिप, न्युट्रालिटी हामीले भनेको। त्यसपछि आफ्टर then develop होइन, सस्टेनेबल गभर्मेन्ट। त्यसपछि भनेको यतिखेर भनेको चाहिँ मान्छेलाई प्रोभाइड गर्नु पर्यो नेसेसिटी कुराहरू होइन, नेसेसरीका कुराहरू जुन हुन्छ, दैनिक उपभोग्य वस्तुहरू, खाद्य भयो, ग्यास, पेट्रोलियम पदार्थको हाहाकार भइरहेको छ, आदि ग्यासको लागि लड्न थालिसक्यो मान्छे, अब त्यो पनि नपाउने स्थिति छ। भनेपछि एकचोटि त्यो नाकाबन्दी हुँदाखेरि जङ्गल कति रात रात तस्करहरूले काटिरहेको थियो नि, त्यो कुराहरू सुन्थ्यौँ हामीले, डिफोरेस्टेसन भएका थिए। त्यो कुराहरूलाई ध्यानमा राख्नुपर्छ। मान्छेले त पेट भर्नलाई त जे पनि गर्ने भयो नि त, अपराध नगर्ने मान्छेले नि अपराध गर्न थाल्ने भयो नि त। कोरियाको लडाइँमा हेरौँ न त, मान्छेले मान्छेको बच्चाको मासु खान थालेको थियो। त्यो स्थिति बालेन सरकारलाई क्याटेगोरिकल हामीले हेर्नुपर्ने स्थिति आयो है। अब बालेन सरकारलाई परराष्ट्र नीतिको कुरामा जुन अहिले वार भइरहेछ, वार अझ तेस्रो विश्वयुद्ध हुने भन्ने कुरा छ।
त्यही कुराहरू चलिरहेको छ।
अब भनेपछि तेस्रो विश्वयुद्धको कुरामा बालेन सरकार जिम्मेवारी छैन, बालेन सरकार पनि खत्तम रहेछ भन्नु पाइएन। हामी इभन बालेनको पक्ष नै होइन, कसैको पक्ष नै, जो सरकारमा आयो उसलाई सपोर्ट दिने, उसलाई घचघचाउने हो हाम्रो जनताको काम भनेको। भनेपछि बालेन सरकारलाई केमा चाहिँ हामी झकझकाउन सक्छौँ, केमा दोष लाग्छ भने सिस्टम नमिलाउँदा देशभित्रको आन्तरिक नीति र म गर्छु भनेर प्रधानमन्त्रीको पोस्टमा गइसकेपछि, म गर्छु भनेर गइसकेपछि त प्रधानमन्त्री भएपछि त गर्नुपर्ने कुरा गर्नु पऱ्यो नि। हामी त जनताले यो गर, यो गर, यो गर भन्ने कुरा हाम्रो होइन नि त। हामीले सुशासन चाहेका हौँ। अब त्यो सुशासन कसरी पस्किने त, कसरी डेलिभर गर्ने हो, कुन गभर्मेन्टले कसरी गर्ने, त्यसमा भर पर्छ। हामीले व्यक्तिको अनुहार चाहेका होइनौँ। कसैले हिरोपन्थी, कसै कुनै गभर्मेन्ट आए पनि हिरोपन्थी नदेखाए हुन्छ। हामीले चाहेको भनेको सिस्टम हो, हामीले चाहेको भनेको जनतालाई डेलिभर दिने सिस्टम, रिजल्ट चाहेका हौँ हामीले। अब नराम्रो मान्छे पनि राम्रो काम गर्यो भने माया लाग्दो हुन्छ नि त। हो, बालेनलाई कतिले मन पराउला, कतिले मन नपराउला, त्योसँग हामीलाई भन्नु केही छैन। बालेनले राम्रो काम गर्यो भने मन नपराउनेले मन पराउने भयो, मन पराउनेले त झनै मन पराउने भयो भन्नु खोजेको हामीले। जस्तै केपी ओलीको उदाहरण अघि नै दियौँ होइन, केपी ओलीको ट्याटै हानेको थियो नि त, तर पछिल्लो समयमा के भयो, तिनै केपी ओलीको जुन टिमले चाहिँ नि त्यो ट्रिटी गर्ने बेलामा कालापानी, लिपुलेख, लिम्पियाधुरा, नेपालको चुच्चे नक्सा भनौँ न समग्रमा, त्यो पारित गर्ने बेलामा त उनीहरू रहेछ, त्यो कुरा प्रष्ट भयो।
भयो। अनि अब घर घरमा ग्यासहरू ल्याउँछु भन्दाखेरि त्यो झुटो आश्वासन देखाउनु अनि त्यसपछि त्यो भएन, पुरा भएको भए त हुन्थ्यो, भएन नि त पुरा।
भयो। तर नहुने चाहिँ होइन है, फेरि ग्यास लाइन, पाइपलाइन भन्ने कुरा त छँदैछ होइन।
तर उहाँले गर्नु भएन, त्यसको लागि पहल गर्नु भएन।
पानी जहाज ल्याउने, रेल ल्याउने कुराहरू महत्वाकांक्षी भयो।
असम्भव चाहिँ होइन, सम्भव हो,
यस, ट्रु। महत्वाकांक्षी कुराहरू बढी बोल्दाखेरि चाहिँ नि कामले नहुँदाखेरि, जस्तै युरोप कन्ट्रीतिर चाहिँ के छ भने आज वक्तव्यमा 5वटा कुरा भनेका छन् भने भोलि 5को 5 हुनुपर्छ, भएन भने जनताले खबरदारी। फेरि यस्तो क्लिन माइन्ड जनताहरू है, सडक सफा, घर सफा, माइन्ड सफा के।
त्यही भएर अब बोल्नुभन्दा पनि अगाडि पहिला सोच्नु पर्यो होइन, मैले के बोल्दैछु भनेर होइन, मैले पुरा गर्न सक्छु कि सक्दिनँ, त्यो कुराहरू हामीले इस्टिमेट गर्न सक्छौँ नि होइन।
अवश्य।
अब कति अब हामी बोल्छौँ, अब हच्चोमा बोलेर भएन कि बोलेपछि पुरा गर्नुपर्छ, पुरा भएन भने अब त्यस्तै हो।
एउटा खुसीको कुरा के छ थाहा छ? हो, राइट।
खुसीको कुरा के छ भन्दा बालेन सरकार आफै स्ट्रक्चरल इन्जिनियर, अब एस्टिमेट र कोटेसन भनेर त सिकाउन पर्ला होइन, कोटेसन एस्टिमेट गरेर मात्रै सबै कुराहरू गर्नुपर्छ। अब कतिले हामी सुन्छौँ, हामीले कतिपटक सुनेका छौँ मेनिफेस्टो छैन, घोषणापत्र बिनै मौखिक आधारमै नै यो राजसभा अगाडि बढेका हुन् भनेर, चाहे मौखिक रूपमा होस् चाहे मेनिफेस्टो सहित होस् होइन, काम चाहियो हामीलाई, परिणाममुखी। अघि नै भनिहालेँ, हामी लामो बकबक गर्नु आएका होइनौँ। एक, बधाई छ। दुई, चुनौती गम्भीर छ, लडाइँ भइसक्यो। मै भन्ने राष्ट्रहरू, सोकल कन्ट्रीहरू चाहिँ अब बक्समा चाहिँ लासहरू प्याक चाहिँ गिफ्ट टु गिफ्ट गर्ने स्थिति भइसक्यो, कति भइसक्यो, सुरु भइसक्यो। अब भनेदेखि बालेन सरकारलाई पहिलो बधाई, दोस्रो अस्ति पनि बधाई दिइसकेका छौँ हामीले अपकमिङ हुँदा हुँदै, अहिले त झन् शपथ ग्रहण भइसकेको अवस्था हो। अब दोस्रो भनेको परराष्ट्र नीति राम्रो ह्यान्डल गर्नु पर्यो, राम्रो हुनु पर्यो परराष्ट्र नीति, एकतर्फी होइन, नत्र बर्बाद कलङ्क सरकार हुन्छ फेरि है। किनभने अहिले त करप्सन भए तापनि, सुशासन नभए तापनि, जे भए पनि परराष्ट्र नीति त ठिकठाकै थियो नि त। एमसिसी पारित भएकोमा विरोध थियो हामी जनताहरूको होइन। भनेपछि अब बालेन सरकारलाई एउटा चुनौती के छ भन्दा अब यो दैनिक उपभोग्य वस्तुहरू सन्तुलन मिलाउनु पर्ने, अघि उहाँले भन्नुभयो जस्तै गरिब, धनी, मध्यमवर्गीय केही नभनिकन जनतालाई डेलिभरी गर्नुपर्ने कुराहरू।
अहिलेको त्यो प्राथमिकता अब यसलाई नै दिन आवश्यक छ कि अब उहाँहरूले के के बनाउनु भएको होला प्लान, अब म यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन। अब त्यो कुरालाई चाहिँ अब बिस्तारै गर्दै थाती राख्दै अब अहिले जुन आइरहेको छ समस्या यो बिगिनिङमा, त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिन आवश्यक परिसक्यो कि।
इन फ्रन्ट, इन फ्रन्ट फेसमा आइसकेको छ नि त, what question mark फेसभरि आएको छ नि त, ठुलो क्वेसन मार्क। त्यो चाहिँ के हो भन्दाखेरि
त्यही भएर भनेको कि अवस्था अनुसार जानुपर्छ भनेर मैले त्यही भएर भनेको
अवस्था उहाँहरूको पनि प्लान त होला, प्रि प्लान बिना त अब त आँट गर्दैन होइन।
त्यही त।
तर कतिपय अवस्थामा 38औं प्रधानमन्त्री भइसक्यो बाबा नेपालमा, 38औं प्रधानमन्त्री, हेर्नुहोस् त त्यो फोटो, हामीले उडमा चाहिँ त्यो गरेका छौँ।
फेरि 38औं प्रधानमन्त्रीमा पनि धेरै 39 हो र?
39औं हो के अरे, बालेन बालेन 39औं
39 हो। अनि अब हेर्नु न, अब केपी ओली भयो, अब जुन शेरबहादुर देउवा पाँच पाँचचोटि एक व्यक्तिले नै होइन, पाँच पाँचचोटि, it's not joke है।
प्रधानमन्त्री भयो। अब 5 पटक शेरबहादुर देउवाजी चाहिँ 5 पटक प्रधानमन्त्री हुँदा एक पटकमा चाहिँ कायापलट गरिदिएको भएदेखि उहाँको 4 पटकको जनताले क्षमा दिन्थ्यो कि है। पाँचै पटक चाहिँ केही नभइदिँदाखेरि त केही त भयो होला, केही त गर्यो होला।
त्यही त, अब एक्जाम्पल लिउँ न हामीले अब कुलमान घिसिङज्यूको होइन, एक्जाम्पल लिउँ, उहाँले त काम गरेर देखाउनु भएको छ नि होइन।
कुलमान घिसिङले एकैपट्टिको बत्तीमा एमडी हुने बित्तिकै एकै पटकमा बत्ती नेपाल उज्यालो बनायो नि त, विरोधाभास पनि कति आए,
अब कतिले आरोप लाउनु भएको छ उहाँ यस्तो उस्तो आदि इत्यादि होइन, कोही आरोपहरू यहाँहरूलाई पनि थाहा होला के के हो होइन।
तर काम त भयो नि, एटलिस्ट काम त
अनि अब तर उहाँकै सपोर्टमा हुनुहुन्छ नि त जनता, किनभने कामले देखाउनु भएको छ नि त होइन।
कामले देखायो। त्यसै गरी शेरबहादुर देउवा त झन् प्रधानमन्त्री थियो हुनुहुन्थ्यो भने चाहिँ 5 पटक हुँदाखेरि एक पटक मात्रै कायापलट कुनै एउटा उल्लेखनीय काम चाहिँ सबै जनतालाई फाइदा हुने खालको, कङ्ग्रेसको सरकार भए तापनि सबै समुदायलाई सबै जनतालाई एकमुष्ट फाइदा हुने खालको एउटा मात्रै ट्रिटी अथवा एउटा मात्रै चाहिँ नि डेभलप कर्म काम भनौँ न विकास गरिदिएको भएदेखि सबै त्यो उहाँले मैले के के गरेन, मैले किन यो गरेन, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले त्यो गरेँ भन्नुभन्दा पनि जनता आफैले यो गर्यो शेरबहादुर देउवाले यो चाहिँ गर्नुभएकै हो भन्ने टाइपको गर्नुभएको भए होइन।
त्यही भएर
अनि केपी सरले पनि अब चाहिँ नि पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, ग्यास पाइप जोड्छु भन्नुभन्दा पनि उहाँले चाहिँ अब बोल्नुभन्दा बरु गरेर एउटा मात्रै देखाउनु भएको भए जनताले क्षमा दिन्थे। ट्याटु हानेको थियो क्या मान्छेले, केपी ओली जिन्दाबाद, केपी ओलीको फोटोमा चुम्मा गरेर आमामा टिभीमै चुम्मा गर्नु गयो भने अब त्यो व्यक्तिहरू कस्तो भयो होला, निराश भयो होला। त्यो ट्याटु काट्नु कति समय लाग्छ, ट्याटु काटेको लुकाएर हिँड्ने होला। त्यसैले अब यो क्रिटिसिजम भन्दा पनि अब जे भयो भयो, मर्ने मरेर गए, कति आन्दोलन भए, कोही जेलमा कोच्दै होला यतिखेर होइन। अब सुदन गुरुङ गृहमन्त्री भएको छ, उहाँको त सुरुमै जेनजीको त्यो रगतमै उहाँले भन्दै हुनुहुन्थ्यो, जेनजीको रगतभित्रै त्यो बिरामीलाई रगत बोक्दा बोक्दै म थुन्छु भन्थ्यो होइन। अब थुन्यो भनेको सुन्छौँ हामी बुढेसकालमा। हेर्नुहोस् त, कुनै बेला तिनै व्यक्तिको जय जयकार, कुनै बेला तिनै व्यक्तिको चाहिँ
त्यही भएर कुनै व्यक्तिहरूलाई चाहिँ अब त्यो कर्म अनुसारले हुँदो रहेछ कि उसले हुन्छ नि रिजल्ट भोग्नुपर्ने भनेको कर्म अनुसारले नै हुँदो रहेछ क्या।
दुःख लाग्छ कि। अवश्य कर्म कर्म नै हो। त्यसैले बालेन सरकारले पनि अब कर्म कस्तो गर्छ भन्ने कुरो पर्ख र हेर, वेट एन्ड सी, पर्ख र हेर हो। हामी जनताले चाहिँ अब हामीले त एउटा झकझकाउने होइन, पहिला चाहिँ यो गरिदेऊ बाबा, बिन्ती यो गरिदेऊ भन्ने न हो हामीले होइन। हामी त अब कुनै पार्टी, कुनै खोला नाला, कुनै पार्टी पौवाको होइनौँ, हामी त शुद्ध जनता हौँ, स्वतन्त्र, फेरि राष्ट्रिय स्वतन्त्र पार्टी होइन है हामी, जनता स्वतन्त्र के, हाम्रो पार्टी छैन के। भोट त को कसलाई हालिन्छ हालिन्छ होइन, जो जसलाई राम्रो लाग्छ हाल्दै आयौँ नि त, सबैलाई
आफूलाई लागेको कुरा देखेको कुरा बोल्ने हो।
सबैलाई हाल्यो नि त जनताले त, जो जसलाई मनपर्छ भोट त सबैलाई हाल्यो होला। सायद एमालेलाई हाल्नेले घन्टीलाई हाल्यो, एमालेलाई हाल्नेले के अरे कङ्ग्रेसलाई हाले, कङ्ग्रेसलाई हाल्नेले माओवादीलाई हाल्यो, हाल्दै त आयो नि सबै जनताले त। त्यो पछि त्यो पो होला कि त्यो पो होला कि भन्दा कति पुस्तै मरेर गए हो, हुँदा हुँदा जय जयकार गरेको पुस्ता नै अब जेल कोचिँदैछन्। भनेपछि अब सबैभन्दा कुरो के रहेछ त, उहाँले भने जस्तै काम रहेछ, रिजल्ट, व्यक्तिको ढाँसुपन, व्यक्तिको हिरोपन्थी हेर्नु खोजेको होइन रहेछ है। यो चाहिँ कुनै पनि सरकारले याद गर्नु होला, हेको राख्नु होला। बरु चस्मा लाउनु परेन, बरु टिम टिम हुनु परेन, बरु झुत्रे होस्, जनताले काम चाहेको छ, काम हुनु त काम भन्नु भने के भन्नु, जनता पनि है काम कुलमान घिसिङले गरेको थिएन त, हर्क साम्पाङले नि गरेको थियो नि काम त।
गरेको थियो नि, गरेको थियो नि त। जे होस् एटलिस्ट उहाँले हर्क साम्पाङले पनि त धरानमा त ल्याउनु भएको थियो नि होइन। गर्छु मुखले उहाँले मौखिक बोल्नु भएको थियो, तर उहाँले मौखिक बोले अनुसारले काममा पनि देखाउनु त भएको थियो। अवश्य
तर यो कुलमान घिसिङ, बालेन बालेन्द्र शाह, कुलमान घिसिङ, अहिले त प्रधानमन्त्रीज्यू भन्नु पर्ला होइन, पछि त बालेन ब्रो नै भन्छु म त, फेरि प्रधानमन्त्रीबाट निस्केपछि बालेन ब्रो नै, किनभने हामी अब कलाकारिताबाटै आएको सबै होइन, अब किन साइनो चेन्ज गरिहाल्नु, नेपाली दाजुभाइ होइन। भनेपछि प्रधानमन्त्रीजी अहिलेलाई भनेपछि बालेन्द्र शाह अनि हर्क साम्पाङ, कुलमान घिसिङ अनि को को हो होइन, काम गर्ने गर्ने मिल्नु पर्थ्यो कि होइन, रिसिभी रिसिभी गरेर त्यसलाई पक तँलाई पक भन्नुभन्दा पनि बरु चाहिँ नि
जसले कामले देखाएको छ, रिजल्ट देखाएको छ प्रत्यक्ष रूपमा, उहाँहरूलाई चाहिँ होइन पुरा सहमत गरेर एक आपसमा एउटा युनिटी भएर चाहिँ अगाडि बढेको भए चाहिँ अभियसली हुन्थ्यो कि एउटा
युनिटी भएर हुन्थ्यो। केही चाहिँ खड्केको छ है अझै पनि धेरै अपुरो एक्सपेक्टेसन हाई छ।
अझै धेरै एक्सपेक्टेसन हुन्थ्यो क्या।
दुई तिहाईको सरकार हो, एक्सपेक्टेसन त हाई भइसक्यो। बालेन सरकारले यो गर्ला त्यो गर्ला, एक्सपेक्टेसन जसलाई हाई एक्सपेक्टेसन हुन्छ, जस्तो जिम्मेवारी मैले तिमीलाई एउटा जिम्मेवारी दिएको छु भने विश्वास गरेर आशा राखेर जिम्मेवारी दिएको छ भने त्यो त माया पनि त हो नि, जिम्मेवारी दिनु भनेको त माया होइन। भनेपछि तिमीले नै त्यो घात गर्यो भने तिमीलाई नराम्रो सजाय आउँछ नि त। फेरि जसलाई जिम्मेवारी दिएको थियो त्यसले चाहिँ जिम्मेवारी वहन गरेन भने त उसलाई सजाय त्यस्तै भएको छ। अहिले बालेन सरकारप्रति जनताको एक्सपेक्टेसन हाई छ। अब यो भएन फेरि निराश हुने काम भयो भनेदेखि अब मैले अघि नै भने अन्तर्राष्ट्रिय मुद्दाको विषयहरूलाई चाहिँ बालेन सरकारलाई थोपर्नु भएन, किनभने अन्तर्राष्ट्रिय लडाइँ भइरहेको कुरा बालेन सरकारले नेपाल जस्तो सानो देश कस्तो कसरी सकेको छैन, बालेन सरकारलाई त्यो दोष लाउनु भएन। अब देशभित्र भएको सन्तुलन मिलाउन सकेन, सिस्टम म गर्छु भनेर हिरोपन्थी पाराले आएर गरेन भने चाहिँ त्यसपछि जनताले के गर्ला, त्यसपछि चाहिँ फेरि देखेकै छ होइन। उसलाई खोज्नेले साथीले खाने बाघले आफूलाई नै खान्छ भने जस्तै त्यो बेलामा सुरुमा जनता थियो, ऱ्याप हानेर घोज्नु पाइयो, अहिले हामीले घोज्नु पाए जस्तै होइन। अहिले मैले गीत बनाएको छु कुलमान रवि हर्क बाले नयाँ सुन भन्ने एउटा गीत बनाएको छ नि होइन। त्यसपछि जेन्जी भन्ने हे युवा जेन्जीको गीत छ, बनाएको छ,
यो युवा जेन्जीको पनि गीत छ, यहाँलाई अब लास्टमा हामी एउटा झलक देखाउँछौँ त्यसको।
देखाउँछौँ होइन, हेर्नु होला। भनेपछि त्यो भिडियोहरू सबै फ्रिजको फ्रिज, त्यो भिडियो किन ब्लकको ब्लक ब्लकको ब्लक गरिदियो कि त्यो जनताहरूले एकदम मनपर्ने हेर्ने त्यो बेलाको अवस्थालाई हेरेर हामीले बनाएको हो नि त। त्यत्रो खर्च गरेर निमुनिया हुने गरी हामी चिसोमा रेकर्ड गरेर त्यत्रो आन्दोलनको बेलाको, तर कस्तो ब्लक भयो कि त्यो भिडियो, किन ब्लक गरियो कि होइन? कालो सूचीमा नपर जनयुद्धमा नि बदला कसलाई लिन्छौ हतियार बोकेर, तिमीलाई दुख्छ उस्तै ममा दुखै उस्तै, एक दिन जगत छोडी जान्छ। त्यो गीत रेडियो नेपालमा अलिअलि बज्यो, बन्द। राम्रो चिज किन त्यस्तो हुन्छ? त्यसैले बालेन सरकारलाई हामीले भनिहाल्यौँ। अब योसँग 3 पटक भयो होइन, कुर्सी ग्रहण गर्नुभन्दा चेयर ग्रहण गर्नु, घुम्ने कुर्सी ग्रहण गर्नुभन्दा अगाडि नै हामीले एउटा भिडियो गरेको थियौँ ब्लग। अब सायद हाम्रो आइडिया थियो, अल्गोरिदम भनेको अर्काको देशको एप हो होइन, एपमा नचल्नु पर्ने चल्दो रहेछ, चल्नु पर्ने नचल्दो रहेछ, यो अर्काको हातको कुरा।
त्यही त अहिलेको
एनिवे, सबैभन्दा पहिला तपाईँलाई स्वागत छ बालेनजी, प्रधानमन्त्रीज्यू। दोस्रो भनेको बालेन ब्रो, दोस्रो भनेको परराष्ट्र नीति। पहिला सबभन्दा पहिला वार भइरहेछ, खाद्य पदार्थ छैन, पेट्रोलियम पदार्थ, ग्यासहरू छैन, त्यो वितरण सन्तुलन मिलाएर दिनु पर्यो। धनी गरिब मध्यम केही भन्नु भएन, 3 करोड हामी जनता हौँ, बास हिमाल पहाड तराई कोही छैन पराई। तेस्रो भनेको तपाईँले गर्छु भनेर आएको के के एजेन्डाहरू छ त्यो पुरा गर्नु पर्यो। कामले हेर्दो रहेछ, मुख हेरेर नहेर्ने रहेछ। जुन अनुहारलाई माया गर्यो त्यो अनुहारमा ढुङ्गा हान्दो रहेछ होइन, हेला हुनसक्छ, हेला नहोस् भन्न चाहन्छौँ।
पछि हेला हुनसक्छ।
हवस् त, यति भन्दै आजलाई शुभकामना सहित हामी मल्टिपल मौलिक चौतारीबाट बिदा चाहन्छौँ।
हामीलाई बिदा चाहन्छौँ।
हवस् त, नमस्ते, फेरि भेटौँ।
हस् त, धन्यवाद।